डार्क स्पटबाट पनि ठ्याक्कै कति नम्बर गर्ने। यो लाइटनिङ जेल क्लिन्जर भनेपछि क्लिन्जिङ जेल बेसमा छ यो।
जेल बेसमा क्लिन्जिङ नम्बर 1 है त, नम्बर
हजुर, क्लिन्जिङ नम्बर 1। यो चाहिँ पुरै जेल बेसमा छ। यसले चाहिँ फर्स्ट लेयरसम्म गएर काम गर्छ। यसले चाहिँ जो फर्स्ट लेयरको डर हो, क्लिन्जिङ हो।
क्लिन्जिङ हो।
हजुर, आँखा नखोल्नु ल,
एकदम स्वतन्त्र स्किन छोड्नु है, एकदम फ्रिली छोडिदिने स्किनलाई, आनन्दले आँखा चाहिँ लाइटली एकदम इन्जोय गर्ने।
एकदम फ्री भएर रिल्याक्स भएर बस्नु होला।
सुरुको क्लिन्जिङको मोमेन्ट है त, क्लिन्जिङ गर्ने नम्बर 1।
यो हाम्रो मसल जसरी रहेको हुन्छ त्यसरी नै हामीले फेस जो मसाजहरू गर्ने हो, सर्कुलर नै गर्ने फर्स्टमा त।
Clockwise, anti clockwise, criss cross apply गर्न सक्यो।
हो, पानी चेन्ज गरिदिनु।
पानी चेन्ज गर्ने हो। म कृष्णा म्यामले
ओइल क्लिन्जर भने यो चाहिँ क्रिम बेसमा छ। यो त्यो यो moisturising oil cleanser, milk cream भयो, क्लिन्जिङ नै भयो।
नम्बर 2 moisturising oil cleanser, यो पनि क्लिन्जर नै भयो है, नम्बर 2 पनि।
अघि छ ओइल टाइपको ओइल उसमा छ।
एक पाकेट एकपल्टको लागि क्वान्टिटी मात्रै होइन त, एउटा फेसको लागि आएको है, वान बक्सको लागि चाहिँ एउटा सबै युज गर्नुपर्ने हुन्छ त्यो फेसलाई त्यही अनुसारको।
वान बक्स वान। हजुर, हाइजेनिक पनि छ क्या यो। त्यो भएपछि अरूलाई टच भएन नि त, सिङ्गल युज भयो,
हजुर हजुर हो, टचअप पनि भएन, खोल्ने बन्द गर्ने टेन्सन पनि भएन।
भएन। यो क्रिमी टाइपमा छ, बिस्तारै आफै वाटरमा कन्भर्ट
हजुर,
यो चाहिँ के हो?
हुन्छ।
यो चाहिँ नम्बर 2 क्रिम बेसमा क्लिन्जर नै हो।
पहिला यो ओइल बेसमा हो, क्लिन्जिङ नै हो।
ए, दुईटा क्लिन्जिङ।
त्यसले फर्स्ट पानी युज गरेको छैनौँ हामीले, यो आफै वाटरमा कन्भर्ट हुन्छ। यसो
ब्लेन्ड गर्नको निम्ति वाटर गुलाब जलको आवश्यकता परेन, आफै ब्लेन्ड हुन्छ, हातमा टाँसेर बस्दैन।
परेन,
त्यो फेसियल किटकै ओइलले चाहिँ के गर्छ, मजाले हातलाई मुभमेन्ट गर्नलाई सजिलो भयो है त, सुक्खा हुन दिएन।
राम्रो इजी बनाउँछ।
अरू कम्पनीमा के हुन्छ भनेपछि हामीले मुभमेन्टको निम्ति वाटरको सपोर्ट लिनुपर्छ। उहाँले चाहिँ साँच्चै नै स्किन ट्रिटमेन्ट गर्ने भने चाहिँ मन्थमा एकपल्ट गर्नुपर्ने भयो होइन त। के छ यसको टाइम चाहिँ के छ हजुरले भन्नु?
खास ट्रिटमेन्ट बेसमै जानुहुन्छ भने त अझ त्यो 18-22 डेजको ड्युरेसनमा गर्ने, त्यस्तो मसाज एकदम मजाले नगर्ने, अनि जस्तो हुन्छ नि लाइट मसाज गर्ने, अनि जस्तो प्रडक्ट मात्रै स्किनले एब्जर्ब गरोस् त्यो हिसाबले मात्रै
ल हजुर, लाइटली गर्ने, एकदमै स्किन एब्जर्ब गर्ने गरी 2 विकमादेखि 3 विकसम्म गर्न भयो।
मिल्यो त्यतिमा।
1 मन्थ पनि सकेसम्म ट्रिटमेन्ट नै गर्ने भने चाहिँ 1 मन्थ पनि हो।
18 डेजको ड्युरेसन राख्दा हुन्छ, 18 to 25, 22को डेजमा त्यतिको।
स्किनलाई 22 डेजमा चाहिँ फलोअप गरेर गऱ्यो भने बेस्ट भयो स्किनलाई चाहिँ होइन।
ल हेर्नु उहाँको क्लिन्जिङमा कति फरक परिसकेको छ, डबल क्लिन्जिङ गर्दाखेरि है।
क्लिन हो, लाइट एकदमै आइसक्यो।
स्किनको जस्तो त्यो डस्टहरू सबै क्लिन एकदम डिपसम्म गर्छ क्या। यसले हामी रिजल्ट पाउँछ क्या, 30-35% भन्दा बढी हामीले रिजल्ट पाउँछ क्या वान टाइममै।
वान टाइममै त्यो त धेरै राम्रो त, फेसियलबाट त्यति रिजल्ट पाउनु त स्किनमा।
वान टाइममा त्यति रिजल्ट चेन्ज देखिन्छ। त्यस्तो भन्यो भने त्यसमा त्यो पुरै हार्मफुल केमिकलहरू यसमा केही पनि छैन। यसको प्लान्ट बेस भनेको प्लान्ट बेस हुन्छ, यो हुन्छ नि रुट्सहरूबाट, त्यसको लिप्सहरूबाट यसको बनेको छ, इन्जाइमहरू यिनीहरूबाट बनेको छ क्या।
हजुर, हजुर।
हामीलाई त्यस्तो डराउनु पर्ने हार्मफुल केमिकल यसमा केही छैन। स्किनकै लागि जुन चाहिन्छ आर्बुटिन, कोजिक एसिडहरू, भाइटामिन सी, ई, ए यिनीहरू यस्तोबाट छ, डराउनु पर्दैन।
हजुर।
पछि पछि स्किनै यो चेन्ज गर्नु ल। एक्सन एक्सफोलिएटरमा स्क्रब भयो यो।
यो चाहिँ नम्बर 3 को भयो।
हजुर, 3 डट छ।
हजुर, ए नम्बर चाहिँ थाहा पाउने 3 डटको कारणले, 1 2 3 होइन त?
स्क्रब पनि भयो। यो ट्रिपल एक्सन, यो ट्रिपल एक्सन एक्सफोलिएटरमा स्क्रब भयो।
स्टेप। स्क्रब।
यो हामीले अब
यो चाहिँ कुन जेल बेसमा छ कि क्रिम बेस?
यसलाई क्रिमी टाइपको पुरै प्याक जस्तै हामीले जसरी प्याक युज गर्छौँ।
क्रिमी टाइपको। मिल्कमा?
हजुर, क्रिमी यस्तो छ।
ओ, क्रिमीमै रहेछ।
यसरी हामी जसरी प्याक युज गर्छौँ त्यसरी नै प्याक गर्ने।
ओ, प्याक तरिकाले एप्लाई गर्नु पर्यो नम्बर 3लाई चाहिँ, होइन त?
हजुर, पुरै क्रिमी नै छ, एउटा त्यो सानो सानो दानाहरू हुन्छ नि, त्यो केही पनि छैन यसमा।
हजुर। त्यो स्क्रबमा हुनुपर्ने टाइपको चाहिँ छैन, एकदम पुरै क्रिम बेसमा छ, होइन त?
क्रिमी यो ट्रिटमेन्ट भएको भएर किनभने त्यो दाना दानाले स्किन रब पनि हुने अनि स्किनलाई अलिकति हुन्छ नि सेन्सिटिभ पनि बनाउँछ कि।
हजुर। हजुर।
पिगमेन्टेसन भएको स्किन आफै सेन्सिटिभ हुन्छ।
हो।
यसले चाहिँ हामीले केही गरिराख्नु पर्दैन, प्याक जस्तो गरेर यसले आफैले काम गर्छ क्या।
रिङ्कलको, पिगमेन्टेसनको, त्यसपछि ड्राई स्किनको ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ यसको बेस्ट छ त।
एकदम बेस्ट रिजल्ट, 100मा 100 नभनौँ, जस्ट भनौँ न 80% रिजल्ट हामीले ल्याउन सकिन्छ। राम्रोसँग फलो गर्दै जानु यस्तै हो, अब भन्ने बित्तिकै त हुँदैन होइन। रेगुलर होम केयर गर्दाखेरि चाहिँ स्किन केयर हो, टाइम लाग्छ तर रिजल्ट चाहिँ छ।
स्किन केयर हो नि त, स्किन केयर हो नि त यो। हजुर। फेसियल भनेको स्किन केयरकै माध्यम हो, यसलाई चाहिँ अब टाइमको अवधिमा गर्नु पर्यो।
आजको भोलि पऱ्यो, डेड स्किनहरू फाल्छ फेसियलले पनि त, डेड सेल्सहरू फाल्छ, टाइम पनि सर्कुलेसन, ब्लड सर्कुलेसन हुन्छ स्किनमा,
हो हो हो, एकदमै। घामको हो, घामको ट्यानलाई रिमुभ गर्छ, डेड सेलहरू गयो।
ट्यान रिमुभ गऱ्यो हो नि। हजुर, आँखा बन्द गर्नु ल, म यो आइलिडमा पनि, किन आँखा एकदमै त्यो ऊ छ क्या उहाँको डार्क छ, मैले लगाइदिएँ मिल्छ।
आईलाई पनि एप्लाई गर्न मिल्यो।
आँखा खोल्न नगर्नु, त्यो त आँखामा जाने डर हुन्छ नि त।
स्क्रब ल्यायो भने चाहिँ मिल्दैन होइन, हामीले नर्मल अरू कम्पनीको भने चाहिँ स्क्रब ल्याउनु मिल्दैन, लिप्सलाई र आईलाई छोड्नु पर्ने हुन्छ। यो चाहिँ आईलाई पनि एप्लाई गर्न मिल्यो।
यो गर्न मिल्छ। आँखा बन्द गर्छ है अघि चाहिँ नहेर्नुहोस्, एकचोटि त्यहाँ निकालेर हेर्नुहोस् त, फिल गर्नुहोस् कुनै दाना छ केही पनि छैन।
स्क्रब हो।
स्क्रबिङ
तर
क्रिमीमा होला नि त यो।
यो भयो। अब यो टाइममा
क्रिमीमा
अँ।
अब हामीले स्क्रब गऱ्यौँ भने अब यो 3 to 5 minutes राख्ने। यो टाइममा के गर्नु पऱ्यो हामीले यहाँ केही सिरिजहरू राख्नु पऱ्यो, त्यो 3 to 5 minutes राख्नु।
3 to 5 मिनट राख्नु पर्यो यसलाई चाहिँ।
त्यो टाइममा चाहिँ हामीले यो छ नि, यो मलाई एउटा सानो कटन बायोनिक पेप्टाइड्स भनेर एडिटिभ एक्टिभेटर र एक्टिभ इन्ग्रिडियन्ट्स भन्न मिल्छ यसलाई होइन।
कटन। हजुर।
यो चाहिँ कस्तो हुन्छ भने त्यो ड्रोन हुन्छ नि क्यामेरा, त्यो ड्रोनले के काम गर्छ, जुन ठाउँको क्याप्चर गर्नु पर्यो पिक्चर त्यो ठाउँमा गएर काम गर्छ नि।
हजुर, क्याच गर्छ एकदमै।
ठ्याक्कै एक्ज्याक्टली यो पनि त्यस्तै हुन्छ। यसले पनि जुन ठाउँमा हाम्रो प्रब्लम छ नि त्यहाँ गएर यसले काम गर्छ।
हजुर,
यसको काम चाहिँ अब दुई हुन्छ। म एकछिन
कटनको सपोर्ट लिने। यो चाहिँ नम्बर 4मा भयो होइन?
फोरमा भन्दा नि यो टोनर चाहिँ हाम्रो फोरमा पर्न आउँछ। जुन यो जेल छ नि यसको, यो जेललाई चाहिँ हामीले कटनमा यसरी लिन सक्छौँ क्या।
हजुर। Welcome, आउनुहोस् है, आउनुहोस् है।
ठ्याक्कै टाइममा आइपुग्छ त म त।
Very good. कटनलाई चाहिँ भिजाउनु पर्ने, हल्का मोइस्चर बनाउनु पर्यो।
हजुर, यो जो जेल जुन लिक्विड छ नि यो चाहिँ हामीले त्यो टोनरको रूपमा युज गर्नलाई यसरी कटनमा लिने।
हजुर।
यो दाना दाना जुन छ नि यो चाहिँ एक्टिभ इन्ग्रिडियन्ट्स भयो। यसलाई चाहिँ हामीले ब्लास्ट गराउनु पर्छ, फुटाउनु पर्छ। फुटाएपछि बल्ल एक्टिभ हुन्छ यो। यो भयो हामीलाई टोनिङ गर्नलाई अब यसले हेल्प गर्छ। हामीले यहाँ राखौँ। अब यसलाई यो सिरिन्ज छ नि योबाट पनि हामी फुटाउन सक्छौँ। यसमा सानो सानो यो सानो सानो होल छ चारवटा होइन, यसलाई निकाल्नु पर्यो। यो भयो है, यसरी निकाल्ने, यसलाई लाउने।
यसरी यो प्रेस गर्दा यो फुटेर निस्किन्छ क्या, हेर्नु सबै।
ओ, त्यसले चाहिँ लिक्विडलाई फाल्छ भरे, छान्छ भने, फुटाउँछ पनि।
फुटायो भनौँ न, फुटायो फुटायो पनि।
आफूलाई जति चाहिन्छ त्यति क्वान्टिटी निकाल्ने।
हामीले सबै निकाल्ने,
त्यो बट्टामा भएको सबै निकाल्नु पर्यो।
सबै निकाल्नु पर्यो। यो भएन। अब यो पुरै आएन भने यो यसको यो स्प्याचुला छुट्टै दिएको छ,
हजुर,
यसलाई यहाँ यसरी खनाउँछ। यसरी नै यसलाई उल्टो गरी यसले नै यसरी म्यास गरिदिने। यसो गर्दा मजाले फुट्छ क्या यो प्रेस गर्दाखेरि
ए त्यो बट्टाको चाहिँ ब्याक साइडबाट हो।
ब्याक साइडबाट। हातले गर्न पनि मिल्छ तर अलिक टाइम लाग्छ, चिप्ले हुन्छ नि त।
त्यसले अलिक प्रेस दिन नै सजिलो भयो,
यसले प्रेस गर्न सजिलो हो, मजाले यसलाई म्यास गर्नु पर्यो जसरी हुन्छ।
मजाले ब्लेन्ड गर्नु पर्यो।
हजुर, यसलाई म हल्का मसाज एकदमै
टाइमलाई कसरी म्यानेज गर्ने भन्ने पनि थाहा भयो नि होइन। यता क्रिम लगाइदियो, क्रिमले काम गरिरहन्छ, उता सामान रेडी पार्ने कुन स्टेपको भनेर पनि थाहा भयो नि त।
केही नगर्ने, सर्कुलर मात्रै सर। अब कसै कसैको पिगमेन्टेसन भएर एकदमै ड्राई, एकदम म्याक्सिमम् एक्सेस ड्राई हुन्छ नि, एकदमै ड्राई पनि र सेन्सिटिभ टाइपको भएको हुन्छ नि, त्यस्तोलाई चाहिँ हजुरले डाइरेक्ट ब्लान्च नगरिकन पिगमेन्टेसनको नगरी पुरै पहिला सेन्सिटिभ किट युज गर्नु पऱ्यो।
हजुर, सेन्सिटिभ।
सेन्सिएस भनेर छ, त्यसले जुन सेन्सिटिभिटी कम गर्छ होइन, त्यसपछि दुई तिन पटक त्यो युज गरेपछि बल्ल नि ब्लान्च, बल्ल पिगमेन्टेसन जानु पऱ्यो, अनि बेस्ट हुन्छ।
हजुर, ओ
ऱ्यासेसहरू आउने, एलर्जी हुने त्यस्तो केही पनि चान्सेस हुँदैन।
सेन्सिटिभको लागि चाहिँ ड्राई सेन्सिटिभको लागि, dry sensitive।
ड्राईमा dry sensitive भयो, Dry sensitive plus pigmentation नै भयो। अब धेरै जस्तो अहिले त जे पाइ त्यो युज गरे हुन्छ नि स्किन, त्यो फ्रेस स्किन त पिगमेन्टेसन आयो के पनि छैन लगाएको युज गरेको छैन भन्ने हुन्न नि त।
ए हो,
पहिला सुरुमा त सस्तो चिप प्रडक्ट नै युज गरे हुन्छ धेरै जस्तोले त, हो कि भन्नुहोस् न।
त्यही त नि। यति मलाई सस्तैमा राम्रो छ, किन मलाई महँगो चाहियो, यही त हो नि होइन, हामीले डाइलग सुन्ने त।
त्यसो हुन्छ, तर त्यसले काम गरे हुँदैन, अब थाहा हुँदैन उहाँलाई के भन्ने हामीले।
अब हामीले थाहा पाएकोलाई चाहिँ जानकारी दिने
स्किन फालेको हुन्छ, स्किन फालेको हुन्छ नि त, फालेर त्यो स्किन त्यो त लेयर्स लेयर्स गएको हुन्छ नि त, त्यो ठिक गरे होइन उहाँलाई देख्दा त सफ्ट बेबी त्यो हुन्छ नि, स्किन फाल्दा त फेरि आउँछ नि त स्किनहरू, त्यो बेला है
हो। हो हो, एकदम लाइट आइसक्यो नि।
राम्रो राम्रो जस्तो धेरै डक्टरको युज धेरै गर्नु भएको छैन होइन, नर्मल जस्तो उहाँलाई अब आफ्नो यिनीहरू केही प्रब्लम छैन, जस्तो ट्यानिङ अब यो प्रेग्नेन्सीको टाइममा आएको छ भने यिनीहरू चाहिँ एकदम छिटो रिकभर हुन्छ क्या।
नम्बर 3 सिद्धियो, नम्बर 3 सिद्धियो।
यो पिगमेन्टेसन हामी राखेको थियो लिक्विड टोनरले चाहिँ स्किनलाई पोर्सहरू क्लोज गर्नलाई एकदम हेल्प गर्छ।
नम्बर 4 मा हो नि त यो, 4 नम्बरमा कपासको सपोर्ट लिएर त्यसलाई चाहिँ अलिकति मोइस्चराइजर बनाएर चाहिँ ड्याप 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 पार्नु पर्यो स्किनमा।
4 नम्बरमा पऱ्यो स्किनमा ड्याप ड्याप गर्ने। एक्टिभ इन्ग्रिडियन्ट्स छ नि, यो चाहिँ हजुरको 5 र 6मा युज हुन्छ कि, दुईटामा युज हुने भयो। जस्तो यसमा यो लाइटनिङ एन्ड हाइड्रेटिङ जेल भनेको छ, जेल मसाज हो क्या यो एउटा
हजुर, नम्बर 5 हो यो,
5मा भयो।
जेल बेसमा रहेछ नि यो।
हजुर, यो जेलमा हो। जस्तो हामीले हाइड्रा गऱ्यौँ भने, हाइड्रा चलायौँ भने अल्ट्रासोनिक हामीले जुन गर्छौँ नि, यो जेलमा चाहिँ यो टाइममा चाहिँ चलाउने।
हजुर हजुर। अब स्किन क्लिन हुने भइसक्यो, अब ट्रिटमेन्ट स्टार्ट भयो नि त, भित्र जाने क्रिमहरू।
हजुर, अब यो जुन यो इन्ग्रिडियन्ट छ नि, यो चाहिँ हाफ
ओ आधी मात्रै लिने, हाफ मात्र
दुइटा मिक्स गर्ने,
ब्लेन्ड गर्ने एउटा ठाउँमा।
दुइटा मिक्स गरेर मसाज गरिदिन्छ सब टाइमको।
छ नि स्किनमा, त्यो टाइमसम्म मसाज गर्नु पऱ्यो हामीले, धेरै टाइम गर्नु पर्दैन।
हजुर,
स्किनमा एब्जर्ब नभएसम्म हातमा हात सर्नुन्जेलसम्म मजाले गर्ने, चलाइ छोडिदियो छोडिदिने। अल्ट्रासोनिक मजाले चलाइदिनु भने 5 to 7 minute ठिक्क हुन्छ अल्ट्रासोनिकको टाइम।
5 minute
5 to 7 minute त्यति नै जान्छ।
स्किनभित्र गइसक्नु पर्यो।
हजुर,
प्रेसर पोइन्टहरूमा मैले प्रेस दिने। यसले चाहिँ ब्लड सर्कुलर पनि सपोर्ट गर्छ,
रिल्याक्स पनि गराउँछ क्या, स्ट्रेसलाई पनि कम गर्छ।
रिल्याक्स पनि गर्छ, ब्लड सर्कुलर पनि भयो।
उहाँलाई फिल भइरह होला, उसलाई एकदम आनन्द भइरहेछ।
फेसियलको मुभमेन्ट भनेको जहिले पनि माथि माथि गर्ने। अघि पोर निकाल्दाखेरि चाहिँ कसरी गर्यो, अहिले त्यसरी स्किनभित्र जाने क्रिमहरूले कसरी मसाज गर्ने त्यो मुभमेन्ट पनि याद गर्ने है सिक्नेहरूले पनि।
मसाज हामी कसरी रफ हुन्छ त्यसरी गर्दाखेरि मुभमेन्टहरू बिग्रेर स्किन केही हुने हुन्छ, मान्छेहरू राम्रोसँग त्यसरी हाम्रो मसाज यसरी नै रफ हुन्छ। मसाज गराइदिनु उहाँको स्किन हेर्नु कस्तो भएछ। सिक्समा पऱ्यो। सिक्समा चाहिँ हाम्रो जस्तो 4 नम्बर चाहिँ नि 5 र 6मा युज हुने भयो।
4 नम्बर 5 र 6मा।
हाफ हजुरको मसाज, हजुरको एउटा चाहिँ जेल मसाजमा हाफ चाहिँ जेल मसाजमा युज भयो, हाफ चाहिँ हजुरको प्याकमा भयो एलइडीको एक्टिभेटर चाहिँ।
हजुर, ओ एक्टिभेटर चाहिँ हाफ हाफ युज गर्नु पर्यो 4 र 5मा होइन त?
हजुर हजुर, 5 र 6मा
5 र 6मा।
ए 5 र 6मा। ओके,
यसलाई ब्रसले पनि लगाउन सकिन्छ। अब उहाँकै लागि युज भएको छ यो हात होइन।
हजुर, फिङ्गरले पनि सक्यो।
यो साइडमा लगाइदिनुहोस् न।
प्याक हो यो चाहिँ।
हजुर, त्यो हाइड्रा गर्दाखेरि हामीले एलइडी ल्याम्प छ नि, हो यो मास्कमा युज गर्ने 10 मिनट्स ठ्याक्क राख्छौँ त्यो बेलामा, किनभने यसमा चाहिँ जान्छ त्यो लाइटभित्र, स्किनभित्र जान्छ होइन।
हजुर।
रबर मास्कमा त छिर्दैन नि त। त्यो कतिजना रबर मास्कमा पनि एलइडी ल्याम्प राखिदिन्छु म है। अब के भन्ने, आफ्नो गर्ने तरिका हो होइन, तर त्यति युजफुल चाहिँ हुँदैन क्या त्यो।
भित्र रबरले ऱ्याप गर्दा
रबरले गर्दा रबर मास्कमा त छिर्दैन नि म्याम होइन।
हो।
यदि हो गर्ने नै हो भने राम्रोसँग प्रपर तरिकाले गर्ने हो भने त जे पाए त्यही गरेर हुँदैन कि। ए लाइट राख्दा देखिन्छ यता, यसमा चाहिँ हुन्छ। यसमा चाहिँ हामी 10 मिनट्सको राख्ने पनि यसमै हो। हजुरले हाइड्रा यसमा यो किट चलाएर हाइड्रा गर्नुभयो भने यो बेलामा 10 मिनट्सकोमा एलइडी गरिदिनु मजाले लगाइदिनुहोस्। इनफ हुन्छ एकजनालाई, यो प्रडक्ट नपुग्ला भन्ने पर्दैन।
जत्रो फेसलाई पनि पुग्यो, कभर गर्यो।
जत्रो फेरि ए जत्रोलाई नै पुग्छ, सानोलाई त अझ दुईजना हामीले अलिक पुऱ्याउन सकिँदैन। सानो सानो फेस आएर दुईवटा तिनजना आउनुभयो भने दुईवटाले सकिन्छ।
ल ओपन भयो, त्यति बेला युज गर्दा राम्रो।
युज गरिदिनु मिल्छ कि यसरी राम्रो पनि भयो, उहाँको फेस पनि भयो। अब 10 मिनट ठ्याक्कै टाइम।
10 मिनट छोडिदिने प्याकलाई।
हजुर हजुर,
नम्बर 5 भयो नि त,
सुत्ने भयो केटीहरू सबैजनाले मास्क।
होइन? सिकिरहेछन् होइन त?
इन्ट्रेस्टिङ छ भने छैन र अल्छी लागेको छ र मलाई
सिकिरहेछ नि त,
छैन छैन, यहाँ त
लाग्दैन
कहाँ एक्साइटेड हुन्छन्, किन अल्छी लाग्ने र?
इम्प्रेस भइरह।
यो त झन् उनीहरूको सुरुवात छ।
होइन, लामो भए पनि
तर कति भिड है, भिड।
चाहिँ अब प्लानिङको भयो नि त उहाँको।
पुरानोमा हामीलाई डेभलप हुनै गाह्रो क्या।
गाह्रो।
आउनु पर्यो।
45 मिनट्सको लगभग हाम्रो सक्यो नि फेरि त।
हजुर हजुर,
नयाँ कोरियाबाट डाइरेक्ट।
सेरमको पालो।
बायोटिक बर्थ भयो, सेरम हाल्यो। फिङ्गर टिप्सले मात्रै गर्नु होला। यो सेरमहरू यिनीहरू युज गर्दा चाहिँ स्किनलाई सकेसम्म हिट नगर्नु। सेरम भयो, अनि अब पिलहरू गर्नुहुन्छ नि त्यसको
हेलो हेलो,
जय मसी अमृता।
हो त नि।
चप्पल लाएको छौँ हामी।
नम्बर 7तिर पुगिसक्यो, 7 स्टेपमा पुगिसक्यो। यो त एक छेउ अब लिस्ट बनाउँदै
हेर मसाज क्रिम लास्टको एक स्टेपमा।
अब चाहिँ लास्टको हो मसाज क्रिम, प्याक पछि भयो नि
हजुर हजुर, प्याक पछाडि सेरम मसाज, सेरम मसाज पछाडि फेरि अर्को मसाज क्रिम, पिगमेन्टेसन करेक्सनमा मसाज मोइस्चराइजर क्रिम नै भयो।
मसाज क्रिम। यो चाहिँ मोइस्चराइजर जस्तो बेसमा भयो।
सुरुवात तर
यो चाहिँ स्किन मजाले टचअप गरेर।
गरिदिने अब 10 to 15 minute मजाले
कहिले हामी घर बन्द हुन्छ त।
मसाज चाहिँ मजाले गरिदिनु।
उषाले चाहिँ केही गर्ला नि जस्तो छ है, दह्रो गएको छ है हामी चाहिँ।
उषा होइन उहाँ
रेकर्ड भनेको सम्पत्ति त्यही त हो, के गर्ने, भोलि पर्सि गइहाल्छ नि एक एक गरेर, अनि एक एकलाई नाम यसो राख्नु पर्यो नि।
होइन कि उषा लेखेको हुन्छ नि, साइनिङ आएको थियो उहाँको फेसमा।
कसैको चाहिँ ओठे
होइन मान्छे त स्कुल जाँदै बुढी हुन्छ नि त। हामी कलेज जाने बेला भइसक्यो हाम्रा।
अनि तपाईँ पनि बुढी हुनुभयो नि अब।
उहाँ त छैन बुढी उहाँ।
भाइब्रेसन कसरी, यो भाइब्रेसनले गर्दा चाहिँ सबै स्किनभित्र जान्छ है क्रिम चाहिँ।
झन् अब यहाँ जापानिज आएको छ, अब झन् जापानिज लगाएर को को बुढी हुने हो होइन।
अब इन्टरनेसनल प्रडक्ट युज गर्नु पर्यो नि होइन, इन्टरनेसनल मार्केट भएको छ नेपाली मार्केटमा सबै।
खानु अन्त्य हुन्छ। छोरो पठाएर त आउँदै आउँदैन जस्तो हामी।
जहाँबाट सुरु भयो नि त्यहीँबाट।
आइस
त्यो पनि रन्जितलाई
म त अनि विदेशी गएर आउने बित्तिकै राख्नु
दुख्यो भने भन्नु ल, ठिक छ, ऱ्यास भइरहेछ।
केमा मेरो हातै
निदाउँछु भन्छ भने निदाउनु भएको।
हल्लिरहेको हुन्छ। रन्जितले कस्तो गाह्रो भएर भएको नि।
गर्दा मात्रै काम गर्छु।
चले जस्तो लाग्छ कि यो भित्र पुरै है, तर यहाँ कहीँ देख्यो उहाँ चलिरहेको चलिरहेछ कि पङ्खा चाहिँ है, आवाज चाहिँ आइरहेछ।
इन्टरनेसनल पङ्खा हो त्यो।
त्यही भएर होइन, साँच्ची होइन, यता पनि फर्केर हेर्छ नि मैले, चिसो त आइरहेको नि त।
एसीमा काम गर्दाखेरि।
अहिले चाहिँ जसरी नै गर्नुहुन्छ।
प्रोफेसनल। सबैजना सुत्नु।
म निदाउँदिनँ होला।
यहाँको मसाजले हामीलाई सुताउन आउँदो
आइसक्यो हो।
कहाँ तपाईँ त अहिले उठेर ऐना हेर्न कुर्लुकै कुर्लुकै त होइन।
झट्टै ऐना नदेखाऊ है मुस्कान देखाऊ।
ल ल ल, स्टार्ट भयो।
म हेर्दैछु।
यति फेसियल सिक्न एक महिना यो स्टेप सबै सिक्नुपर्छ। अहिले चाहिँ केही होइन जस्तो लागिरहेको छ नि, म त कति हात घुमाइदिन्थेँ, अघि सिद्ध्याउँथेँ जस्तो भइसक्यो होला कतिलाई चाहिँ। यसलाई 1 मन्थ गर्नुपर्छ, अझ बिसौँ वर्ष गर्दा नि यति मोमेन्ट आउँदैन, सजिलो छैन है। त्यही भएर एकदमै सिरियस।
कतिले त अब कस्तो अगाडि फेस मसाज, ब्याक मसाज गरेर दिन्छ, त्यो फेसलाई ट्रिटमेन्ट गर्ने बेला चाहिँ त्यसरी गर्ने होइन होइन, फेसलाई टाइम दिने कि त्यो
ब्याक साइडलाई, त्यो ब्याक साइडलाई बेग्लै ट्रिटमेन्ट गर्ने, बरु टाइम लिएर।
छुट्टै गर्ने हो।
भाइब्रेसन प्रेसतिर।
यो पनि कस्तो लाग्छ नि होइन, दोहोऱ्याएर गरिदिन्छु म्याम भन्नु लाग्छ जाने मलाई।
हो।
त्यो गर्दाखेरि
त्यही भएर अघि तपाईँले मलाई सुत्नु भन्नुभएको थियो।
भाइब्रेसन।
मलाई कहाँ सुतेर
म त सही म मस्त मिलेको
मैले देखाउँछु होला हो। अनि घुरिहाल्यो नि, मैले गर्नु न त।
गर्नु खै।
अनि कति वर्ष भयो सङ्गत गरेको?
पुष्पालाई सोध्नु पर्यो, अन्त थाहा
ल, फेसको कतिको ग्लो आइरहेछ हेरौँ त ल। एकदमै होइन, एकदम ल।
ऐना भन्दा नि आगो।
ग्लास टाइपको स्किन भइरहेछ, एकदमै साइन आइरहेछ ल।
यति भएर के चाहियो?
आज त भ्याकेन्सी पल्ट्या हो नि हाम्रो गीता म्यामको त।
हो, मलाई त कहाँ मजा आएर अहिले त 5 10 दिन्छु भन्नुहुँदैछ।
फेरि रिपिट गर्नु म्याम।
अल्ट्रासोनिकमा दिने हिट हुन्छ नि, हाम्रो हातमा पनि हुन्छ क्या, रब गर्दाखेरि ठ्याक्कै आउँछ क्या त्यो।
हजुर। हजुर।
होइन, कस्तो हिट भइरहेको आउँछ, रिल्याक्स भएको नि त। पिगमेन्टेसनको गर्दाखेरि चाहिँ सक्दैन हिट नपार्नु।
एकदम।
तातो दिनु म है।
मेरै मात्रै हो, मेरो मात्रै हात हो।
पाउडर पनि हो। यो चाहिँ सी एल्गा।
ए, यो चाहिँ लास्टमा भयो।
एल्गा मास्क हो यो।
नम्बर 10मै पुग्यो।
लास्टमा रबर मास्क। 9मा।
9मा पुग्यो।
प्योर मेरिन एल्गा भनेको सी एल्गा मास्क। एल्गा भनेको ऊ छ नि, थाहा छ? 30 छ मानौँ होइन, अब यसले चाहिँ 5% डिक्रिज गराउँछ भनेको मतलब 25 जस्तो उहाँलाई फिल गराउँछ कि। कुलिङ पनि भयो क्या, कुलिङ मास्क पनि भन्नु मिल्यो।
पाउडरमा आयो।
पाउडर पेज हो।
यसमा वाटरमा मिक्स गर्नु?
जेल छ यो, यसको जेल छ क्या।
ए, एउटा पाउडर भयो, एउटा जेल।
जेल भयो।
भनेपछि तिमीहरूले कति सपोर्ट गर्दो रहेछ थाहा भयो नि।
कतिसम्म?
होइन, युट्युब भिडियो पनि छ भन्दैछन्, युट्युब आइडी छ भने सब्सक्राइब गर भनेर मैले ग्रुपमै पठाइसकेको छु।
हेर्नु छैन तिमीहरू के के हेर्दैछौ अनलाइनतिर?
म भन्दैछु त नि।
हरियो बत्ती बालेर बसेको मात्रै हेर्दै होला।
तिमीहरूले मलाई कति माया गर्छ भनेर प्रश्न सोधेर।
अनलाइनमा बसेको हरियो बत्ती बालेर।
के अरे यत्रो?
मुखमा, आँखामा लाउँछु है।
सबै लगाइदिनु, सबै आँखा चिम्मा गरेर एकदम स्वतन्त्र स्किन छोड्ने है। गीता सिसले एकदमै स्वतन्त्र स्किन छोड्ने, इन्जोय गरेर बस्ने पुरा।
सास कसरी
सुगर प्रेसरहरू त्यस्तो छ? त्यसो भने ढुक्क भएर बस्नु, मुख बन्द गर्नुहोस् अब। मुखमै हुन्छ यसरी हुन्छ। एकछिनमा जाम हुन्छ, पानीमा ओपन हुन्छ। भयो भने भन्नुहोस्।
सबै सुत्छ हो।
बग्यो भने पनि केही फरक पर्दैन है, निस्किन्छ। गरम गरम कतै पनि।
बिहाको चप्पल।
चप्पल छ र।
केही छैन है हजुर। मैले हल्का अलिकति गर्दै अलिकति बढेर बिस्तारै जान्दै गयो नि अब। केही अप्ठ्यारो भयो भने भन्नुहोस् ल।
हात हल्लाउनु न।
अलिक डार्क लगाउनु, डार्क लगाउनु।